हजुर नमस्कार।
हजुर
यति बेला देशभर त्रिभुवन विश्वविद्यालय अन्तर्गत सबै क्याम्पसहरूमा देशभर सोभि निर्वाचन हुँदैछ, भोलि अथवा भोलि हुँदैछ, हामी त्यसको पूर्व सन्ध्यामा छौँ। तपाईँ यति बेला आरआर क्याम्पसको रत्न राज्यलक्ष्मी क्याम्पसको अनुराग सचिव हुनुहुन्छ होइन?
हजुर,
भने के छ तपाईँहरूको अहिले मैदानमा हुनुहुन्छ, के छ आकलन, के भइरहेको छ? सोभि निर्वाचनले साँच्चीकै विद्यार्थीका माग मुद्दाहरू शैक्षिक क्षेत्रमा के परिवर्तन ल्याउन सक्ला?
सोभि निर्वाचनले विद्यार्थीका हरेक माग मुद्दाहरूमा परिवर्तन आज मात्रै होइन, विगतमा राजाको चाहिँ राजतन्त्रको बेलामा पनि 36 साल यता पनि 36 सालको पिरियडमा पनि त विद्यार्थीका अधिकारका लागि शिक्षामा पहुँच पुर्याउने, शिक्षामा निरन्तरता गर्ने, शैक्षिक गुणस्तरका कुराहरू गर्ने, यस्ता विभिन्न मागहरू त विद्यार्थी आन्दोलनले, अझ स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ आन्दोलनले, स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ टिमले पुरा गरेको तपाईँहरूलाई सर्वविदितै छ।
अब तपाईँहरू निर्वाचनको पूर्व सन्ध्यामा हुनुहुन्छ, भोलि चुनाव हुँदैछ र तपाईँहरूको विद्यार्थीका बिचमा गएर विभिन्न माग प्रतिबद्धता जारी गर्नुभएको छ। के छ तपाईँ निर्वाचनमा तपाईँहरू जित्ने आकलन के छ? निर्वाचन हामी यति मतले जित्छौँ भन्ने छ अथवा तपाईँहरू आफ्नो कार्यशैली, आफ्नो माग र प्रतिबद्धता जित्छौँ भन्ने छ, के लाग्छ तपाईँलाई?
हामी विद्यार्थी माझमा सधैँ भोलिन्टियरली काम गरेका कारण हामी जित्छौँ भन्ने यसमा हामी पूर्ण विश्वास छौँ। अनि अर्को कुरो के हो भने म अनुराग सँग आबद्ध भएको हुनाले अनुरागको हरेक रचनात्मक आन्दोलनका कारण, हरेक रचनात्मक मागका कारण, रचनात्मक अभिव्यक्तिका कारण अनुरागले विगतमा चाहिँ आरआर क्याम्पसमा एकपटक पनि आफ्नो जित चाहिँ कायमै राख्नेछ। यस मानेमा कि अनुरागले गरेका विगतमा गरेका हरेक आन्दोलनहरू जस्तो तपाईँ जस्तो लिन सक्नुहुन्छ, अनुरागकै आन्दोलनका कारण हो अहिले विद्यार्थीहरूले गाडीमा करिब 55-45% छुट पाउने अवस्था छ। अनुरागकै आन्दोलन हो यो। तपाईँले अहिले राज्यले इलेक्ट्रिक चाहिँ चुलो वितरण गरिरहेको छ, त्यो अनुरागकै आन्दोलन हो। सर्टिफिकेट धितो राखेर चाहिँ तपाईँले शैक्षिक लोन लिन पाउने व्यवस्था बनाएको छ, अनुरागकै आन्दोलन हो। अनि पाठ्यक्रममा चाहिँ परिमार्जन गर्दै अहिलेको शैक्षिक सत्रलाई चाहिँ गुणस्तरीय बनाउन अनुरागकै चाहिँ ध्येय हो। अनि विज्ञान तथा प्रविधिमा अनि कृषि, वन विज्ञान यस्ता थुप्रै कामहरू गरेका कारण अनुरागले आरआर क्याम्पसमा आफ्नो जित गर्नेछ।
तपाईँ अहिले तपाईँ आफै पनि अनुराग त्यो आरआर क्याम्पसको सचिवमा उम्मेदवार दिनुभएको छ। तपाईँहरू अनुराग सिमीले लामो समय चाहिँ आरआर क्याम्पसको विरासत जोगाएको छ। यसपटक यो 4 वर्षपछि भनौँ अथवा 8 वर्षपछि रत्न राज्य लक्ष्मी क्याम्पसमा निर्वाचन हुँदैछ, के छ तपाईँको अनुराग सिमीले अब आफ्नो विरासत जोगाउन सक्ला सक्दैन, के लाग्छ तपाईँलाई?
हामी त यो सक्दैन भन्ने कुरा उच्चारणै गर्न चाहन्नौँ। हामी सदा सर्वदा हामी सक्छ भन्ने कुरामा विश्वास त राख्छौँ। कारण के हो त, एक मात्रै कारण के हो त भन्दा अनवरत रूपमा विद्यार्थीका अधिकारका निम्ति, अनवरत रूपमा प्रशासनिक सुधारका निम्ति, अनवरत रूपमा चाहिँ विद्यालयका शैक्षिक गुणस्तरका शैक्षिक सामग्रीहरू सुधारका निम्ति काम गरेका कारण हामी यो जित्दैन कि विरासत जोगाउन सक्दैन कि भन्ने कुराहरू हामी उच्चारणै गर्न चाहन्नौँ।
भनेपछि तपाईँहरूको भोलिको निर्वाचनमा तपाईँहरूको शानदार रूपमा मैदानमा हुनुहुन्छ र तपाईँहरू विद्यार्थीका माग मुद्दा र विद्यार्थी समस्यालाई मध्यनजर गर्दै निर्वाचन हुनुहुन्छ, तपाईँ जित्छु भन्ने पनि आशा राख्नु भएको छ होइन त?
आशा मात्रै होइन, हामी जित्छौँ, हाम्रा घोषणा गर्न मात्रै बाँकी हो। यस मामलामा कि हामीसँग अट्याचमेन्ट चाहिँ बढी हुन्छ विद्यार्थीको, डिट्याचमेन्ट हुन्न हामी कहाँ। अनि म त अझ तपाईँको यस माध्यमद्वारा के भन्न चाहन्छु भने अन्य सङ्गठनहरू जति हामीसँग प्रतिस्पर्धामा उत्रेका छन् ती सबै सङ्गठनहरूलाई दोस्रो, तेस्रो, चौथो हुनका लागि शुभकामना दिन चाहन्छु तपाईँको मिडिया मार्फत।
Thank you so much यहाँलाई समय र संवादलाई धेरै धन्यवाद छ यहाँलाई। यति बेला त्रिभुवन विश्वविद्यालय अन्तर्गतका नेपालका सबै क्याम्पसमा सबै निर्वाचनको चटारो छ र यति बेला तपाईँहरू मैदानमा हुनुहुन्छ होइन? र तपाईँ नेपाल विद्यार्थी सङ्गठन अथवा नेवी सङ्घबाट आरआर क्याम्पसको सोभियौँ सभापति उम्मेदवार पनि हुनुहुन्छ। के छ तपाईँको माग मुद्दाहरू, तपाईँ कसरी जानुभएको छ, निर्वाचन कसरी हेर्नु भएको छ?
भोलि सोभि निर्वाचन 8 बजीबाट 5 बजीसम्म हुन्छ र सोभि आरआर क्याम्पसमा निकै लामो समयपछि भइरहेको छ। लगभग तपाईँको 71 सालमा भएको हो। त्यो भन्दै गर्दाखेरि त्यही 7-8 वर्ष जति हुन लाग्यो निर्वाचन नभएको र भोलि भइरहेको छ। हामी उत्साहित छौँ र हामी चाहँदै निर्वाचन चाहिँ एकदमै फेयर र तपाईँको शान्तिपूर्ण किसिमले हुनुपर्छ भन्ने चाहिँ कुरामा हामी एकदम अडिग छौँ। हामीले क्याम्पस प्रशासन निर्वाचन समितिलाई पनि एकदमै निष्पक्ष किसिमले चाहिँ निर्वाचन सम्पन्न गर्नुहोला भनेर चाहिँ आह्वान पनि गरेका छौँ, ध्यान आकर्षण पनि गराएका छौँ र त्यही किसिमले भोलि हामी चाहिँ शान्तिपूर्ण किसिमले चाहिँ जानेछौँ निर्वाचन।
तपाईँहरूको कोहीसँग गठबन्धन छैन अहिले होइन त?
कसैसँग पनि अहिले गठबन्धन छैन।
के छ नेवी सङ्घले यति बेला नेवी सङ्घले आरआर क्याम्पसमा विजयको झन्डा फहराउन सक्छ अथवा के छ तपाईँहरूको आकलन, के छ तपाईँहरू कसरी जानुभएको छ विद्यार्थीका समस्याहरू, शिक्षा, स्वास्थ्य होइन?
हामी प्रयत्नशील छौँ। यसपटक धेरै विद्यार्थीहरूले चाहिँ आशा गरेका छन्। प्लस आरआर क्याम्पसमा नेपाल विद्यार्थी सङ्घ अहिलेसम्म विजय नभएको अवस्थामा धेरैले चाहिँ नेपाल विद्यार्थी सङ्घ विजय भइसकेपछि नेपाल विद्यार्थी सङ्घले चाहिँ अलिकति त्यहाँको धेरै रूपान्तरणका कामहरू, धेरै सुधारका कामहरू गर्न सक्छ भन्ने आशा लिएका छन्। यस अर्थमा हामी चाहिँ यसमा सकारात्मक छौँ र निर्वाचनमा जाँदै गर्दा जित्नको लागि नै जाने हो सबै। तर त्यो भन्दै गर्दा हामी पराजित भयौँ भने पनि हामीले उठाएका मुद्दाहरू चाहिँ सम्बोधन गर्नमा हामी लाग्नेछौँ। हाम्रो लागि निर्वाचन भनेको एउटा हार र जित मात्र होइन कि यो भनेको हाम्रो विचार आधार सुधारका लागि गर्ने कुराहरू चाहिँ हामी स्थापित गर्ने एउटा थलो हो।
भनेपछि तपाईँहरू भोलिको निर्वाचनमा एकदम उत्साहका साथ, एकदम खुसीका साथ तपाईँहरू मैदानमा हुनुहुन्छ। नेपालका विद्यार्थी सङ्गठनहरूले नेपाली जनता, नेपालको शैक्षिक संस्थाका लागि बलियो रूपमा काम गरेका छन्। तपाईँहरूको माग मुद्दाले गर्दा शैक्षिक आन्दोलनलाई थप बल पुर्याएको छ, के लाग्छ तपाईँलाई?
हो, विद्यार्थी राजनीतिले गर्दाखेरि चाहिँ र हामीहरू यो सोभियो जुन छ त्यसले गर्दा चाहिँ तपाईँको एउटा लिडरसिप डेभलपमेन्ट त हुन्छ नै, प्लस यसले गर्दा देशलाई चाहिने असल नागरिक, जिम्मेवार नागरिकहरू पनि उत्पादन गर्छ र हामीले उठाउने मुद्दाहरू चाहिँ विशेष गरी यो शिक्षा क्षेत्रसँग सम्बन्धित यो विभिन्न विश्वविद्यालय क्याम्पसमा भएका समस्याहरू, विकृतिहरू र एजुकेसनको क्वालिटीलाई कसरी अपलिफ्ट गर्ने भन्ने कुरामा चाहिँ केन्द्रित छ। त्यस कारण पक्कै पनि यो देश निर्माणसँग जोडिएको छ।
यहाँलाई निर्वाचनको अरू शुभकामना छ। समय र संवाद धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद।
यति बेला हामी नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घसँग कुराकानी गरेका थियौँ। देशभर निर्वाचनको चटारो छ र यति बेला सोभी निर्वाचन भोलि बिहानबाट भोलि साँझसम्म रहनेछ र कसले कति जित्ने भन्ने कुरा आउनेछ। र फेरि पनि हाम्रो टेलिभिजन हेर्दै गर्नु यहाँलाई हार्दिक धन्यवाद छ। यहाँलाई हार्दिक स्वागत छ जिम्मेवार टेलिभिजनमा।
धन्यवाद।
यति बेला त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सबै क्याम्पसहरूमा देशभर निर्वाचन हुँदैछ। हामी निर्वाचनको पूर्व सन्ध्यामा हुनुहुन्छ, तपाईँहरू चुनावी मैदानमा हुनुहुन्छ। रत्न राजलक्ष्मी क्याम्पसमा अखिल क्रान्तिकारीको भूमिका के हो र आजका दिनमा अखिल क्रान्तिकारीको के छ तयारी त्यहाँ?
अखिल क्रान्तिकारी आरआर क्याम्पस को सोभी निर्वाचनका लागि अगाडि बढेको छ। यसमा स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचन अखिल क्रान्तिकारीले चाहन्छ। अखिल क्रान्तिकारी अहिले पनि विद्यार्थीको हक र हितका लागि अगाडि लागेको सङ्गठन हो। अहिले आरआर क्याम्पसमा वातावरण एकदम ठिक छ। हजुरहरूको के छ भन्नुहुन्छ भने अहिलेको अलि पहिला 79को स्वतन्त्र चुनाव अहिले बिल्कुल शान्त छ, एकदम राम्रो तरिकाले अगाडि बढेको छ।
अब धेरै समयपछि यो रत्न राज्यलक्ष्मी क्याम्पस आरआरमा निर्वाचन हुँदैछ, निर्वाचन भव्य सभ्य रूपमा हुँदैछ भन्ने पनि छ। यति बेला तपाईँहरू सबै सङ्गठन सबैले बैठक बसेर निर्वाचन गर्ने भन्ने छ। अखिल क्रान्तिकारीले के विद्यार्थीका सम्बन्धमा आरआर क्याम्पसको समस्याका बारेमा के कस्ता माग मुद्दा राखेको छ?
हाम्रो विभिन्न समयमा आरआर क्याम्पसमा अखिल क्रान्तिकारीले विद्यार्थीका हक हितका लागि अगाडि बढेको सबैलाई जानकारी।
भोलि चैत 5 गते निर्वाचन हुँदैछ। हामी निर्वाचनको पूर्व सन्ध्यामा छौँ। के विद्यार्थी सङ्गठनहरूले, पार्टीका भातृ सङ्गठनहरूले यो देशको शिक्षामा ठुलो आमूल परिवर्तन ल्याउन सक्छन् त? निर्वाचन जितेर गएका सोभियौँ सभापतिहरू अथवा सोभियौँ अध्यक्षहरूले कलेजहरू, विद्यालयहरू, क्याम्पसहरूका विषयवस्तुमा गहन रूपमा अध्ययन गरेका छन् त? नेपालको शैक्षिक आन्दोलनमा उनीहरूको महत्त्वपूर्ण भूमिका छ त? यसका बारेमा चर्चा गर्छौँ। र त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सबै क्याम्पसहरूमा भोलि 5 गते चैत 5 गते सोभियौँ निर्वाचन हुँदैछ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ र यो निर्वाचनमा कसले जित्ने भन्ने रस्साकसी छ। सरकार गठबन्धनमा छ अहिले, एमाले काङ्ग्रेसको गठबन्धन छ, तर अहिले सोभियौँ निर्वाचन मैदानमा जाँदै गर्दाखेरि गठबन्धन छैन। त्यहाँ कङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घ एक्लै उठेको छ, एमालेको अनुराग सोभी एक्लै मैदानमा छ, माओवादीको अखिल क्रान्तिकारी एक्लै मैदानमा छ, स्वतन्त्रबाट पनि उठिरहेका छन्। अहिले सोभियौँ निर्वाचनले माहौल तातिएको छ र सोभियौँ निर्वाचनमा आफ्ना विद्यार्थी सङ्गठनलाई जिताउन सबै पार्टीका अध्यक्षहरूले पनि निर्देशन दिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि सोभियौँ निर्वाचन जितेर आउन पनि निर्देशन दिनुभएको छ भने यस्तै एमालेका अध्यक्षले पनि त्यो भन्नुभएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि पहिला जितेर आउन पनि आग्रह गर्नुभएको छ भने यति माओवादी, एमाले, काङ्ग्रेस र सबै पार्टीका भातृ सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू सोभियौँ निर्वाचनमा होमिएका छन् र सोभियौँ निर्वाचन कसरी हुँदैछ, कहाँ हुँदैछ भन्ने कुरा हामी सबै आम नेपाली दाजुभाइ दिनु थाहा छ। र यति बेला केही क्याम्पसहरूमा, केही विद्यालयहरूमा तालाबन्दी गरिएको छ। आफ्ना माग मुद्दा छन्। मध्यपश्चिम विश्वविद्यालयमा चैत 18 गते निर्वाचन हुँदैछ भने त्रिभुवन विश्वविद्यालय अन्तर्गतका नेपालका सबै कलेजहरूमा चैत 5 गते अथवा भोलि निर्वाचन हुँदैछ र निर्वाचनबाट जितेर आएका विद्यार्थी सङ्गठनका सोभियु सभापतिहरूले के देशको बारेमा अथवा त्यो क्याम्पसको समस्याका बारेमा, खानेपानी, शिक्षा, स्वास्थ्यका बारेमा काम गर्न सक्लान् त? के सोभियु निर्वाचनबाट राम्रो मान्छे अगाडि आउन सक्ला त? यो सोभियु निर्वाचनबाट राम्रो व्यक्तिले चाहिँ नेतृत्व गर्न पाउन सक्ला त? के प्रत्यक्ष विद्यार्थीले रोजेको मान्छे आउन सक्ला त? कि पार्टी जस्तै फेरि तामझाम सामदाम दण्डभेट प्रयोग गरेर हुने हो निर्वाचन? के छ यसका बारेमा हामी जान्न चाहन्छौँ। देशैभर सोभियु निर्वाचन तातिएको छ, कहीँ ढुङ्गा हानानु भएको छ, कहीँ लट्ठीचार्ज भएको छ, कहीँ प्रहरीले चाहिँ धरपकड गरेको छ भने सोभियु निर्वाचनले किन यो देशको माहौल तताएको छ, यसका विषयमा हामी बोल्नेछौँ। र यति बेला काठमाडौँको रत्न राज्यलक्ष्मी क्याम्पसमा पनि सोभियु निर्वाचनले माहौल तातिएको छ। त्यहाँको सोभियु निर्वाचन कसरी हुँदैछ, के हुँदैछ, यसका बारेमा हामी बुझ्नेछौँ। यति बेला हामी काठमाडौँ रत्न राज्यलक्ष्मी क्याम्पसका अनुराग सोभियुबाट सचिव पदका उम्मेदवार जन्मराज साईसँग हामी टेलिफोन वार्ता गर्नेछौँ कि तपाईँहरूको माग मुद्दा र तपाईँहरूको चाहिँ आजको एजेन्डा के त भनेर हामी उहाँसँग हामी संवाद गर्नेछौँ र के हुन्छ सोभियु निर्वाचनले उहाँहरूको के चाहिँ प्रगति गर्न सक्छ हामी जान्छौँ। हामी फोनमा छौँ, यति बेला हामीले फोन लगाएका छौँ उहाँलाई। हजुर नमस्कार। यति बेला देशभर त्रिभुवन विश्वविद्यालय अन्तर्गत सबै क्याम्पसहरूमा देशभर सोभियु निर्वाचन हुँदैछ, भोलि अथवा भोलि हुँदैछ, हामी त्यसको पूर्व सन्ध्यामा छौँ। तपाईँ यति बेला आरआर क्याम्पसको रत्न राज्यलक्ष्मी क्याम्पसको अनुराग सचिव हुनुहुन्छ होइन?
हजुर,
भने के छ तपाईँहरूको अहिले मैदानमा हुनुहुन्छ, के छ आकलन, के भइरहेको छ? सोभियु निर्वाचनले साँच्चीकै विद्यार्थीका माग मुद्दाहरू शैक्षिक क्षेत्रमा के परिवर्तन ल्याउन सक्ला?
सोभियु निर्वाचनले विद्यार्थीका हरेक माग मुद्दाहरूमा परिवर्तन आज मात्रै होइन, विगतमा राजाको चाहिँ राजतन्त्रको बेलामा पनि 36 साल यता पनि 36 सालको पिरियडमा पनि त विद्यार्थीका अधिकारका लागि शिक्षामा पहुँच पुर्याउने, शिक्षामा निरन्तरता गर्ने, शैक्षिक गुणस्तरका कुराहरू गर्ने, यस्ता विभिन्न मागहरू त विद्यार्थी आन्दोलनले अझ स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ आन्दोलनले, स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ टिमले पुरा गरेको तपाईँहरूलाई सर्वविदितै छ।
अब तपाईँहरू निर्वाचनको पूर्व सन्ध्यामा हुनुहुन्छ, भोलि चुनाव हुँदैछ र तपाईँहरूको विद्यार्थीका बिचमा गएर विभिन्न माग प्रतिबद्धता जारी गर्नुभएको छ। के छ तपाईँ निर्वाचनमा तपाईँहरू जित्ने आकलन के छ? निर्वाचन हामी यति मतले जित्छौँ भन्ने छ अथवा तपाईँहरू आफ्नो कार्यशैली, आफ्नो माग र प्रतिबद्धता जित्छौँ भन्ने चाहिँ के लाग्छ तपाईँलाई?
हामी विद्यार्थी माझमा सधैँ भोलिन्टियरली काम गरेका कारण हामी जित्छौँ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ। अनि अर्को कुरो के हो भने म अनुरागको सँग आबद्ध भएको हुनाले अनुरागको हरेक रचनात्मक आन्दोलनका कारण, हरेक रचनात्मक मागका कारण, रचनात्मक अभिव्यक्तिका कारण अनुरागले विगतमा चाहिँ आरआर क्याम्पसमा एकपटक पनि आफ्नो जित चाहिँ कायमै राख्नेछ। यस मानेमा कि अनुरागले गरेका विगतमा गरेका हरेक आन्दोलनहरू जस्तो तपाईँ जस्तो लिन सक्नुहुन्छ, अनुरागकै आन्दोलनका कारण हो अहिले विद्यार्थीहरूले गाडीमा करिब 55-45% छुट पाउने अवस्था छ। अनुरागकै आन्दोलन हो यो। तपाईँले अहिले राज्यले इलेक्ट्रिक चाहिँ चुलो वितरण गरिरहेको छ, त्यो अनुरागकै आन्दोलन हो। सर्टिफिकेट धितो राखेर चाहिँ तपाईँले शैक्षिक लोन लिन पाउने व्यवस्था बनाएको छ, अनुरागकै आन्दोलन हो। अनि पाठ्यक्रममा चाहिँ परिमार्जन गर्दै अहिलेको शैक्षिक सत्रलाई चाहिँ गुणस्तरीय बनाउन अनुरागकै चाहिँ ध्येय हो। अनि विज्ञान तथा प्रविधिमा अनि कृषि, वन विज्ञान यस्ता थुप्रै कामहरू गरेका कारण अनुरागले आरआर क्याम्पसमा आफ्नो जित गर्ने।
तपाईँ अहिले तपाईँ आफै पनि अनुराग त्यो आरआर क्याम्पसको सचिवमा उम्मेदवार दिनुभएको छ। तपाईँहरू अनुराग सिमीले लामो समय चाहिँ आरआर क्याम्पसको विरासत जोगाएको छ। यसपटक यो 4 वर्षपछि भनौँ अथवा 8 वर्षपछि रत्न राज्यलक्ष्मी क्याम्पसमा निर्वाचन हुँदैछ। के छ तपाईँको अनुराग सिमीले अब आफ्नो विरासत जोगाउन सक्ला सक्दैन, के लाग्छ तपाईँलाई?
हामी त यो सक्दैन भन्ने कुरा उच्चारणै गर्न चाहन्नौँ। हामी सदा सर्वदा हामी सक्छ भन्ने कुरामा विश्वास त राख्छौँ। कारण के हो त, एक मात्रै कारण के हो त भन्दा अनवरत रूपमा विद्यार्थीका अधिकारका निम्ति, अनवरत रूपमा प्रशासनिक सुधारका निम्ति, अनवरत रूपमा चाहिँ विद्यालयका शैक्षिक गुणस्तरका शैक्षिक सामग्रीहरू सुधारका निम्ति काम गरेका कारण हामी यो जित्दैन कि, विरासत जोगाउन सक्दैन कि भन्ने कुराहरू हामी उच्चारण गर्न चाहन्नौँ।
भनेपछि तपाईँहरूको भोलिको निर्वाचनमा तपाईँहरूको शानदार रूपमा मैदानमा हुनुहुन्छ र तपाईँहरू विद्यार्थीका माग मुद्दा र विद्यार्थी समस्यालाई मध्यनजर गर्दै निर्वाचन हुनुहुन्छ, तपाईँ जित्छु भन्ने पनि आशा राख्नु भएको छ होइन त?
आशा मात्रै होइन, हामी जित्छौँ, हाम्रा घोषणा गर्न मात्रै बाँकी हो। यस मामलामा कि हामीसँग अट्याचमेन्ट चाहिँ बढी हुन्छ विद्यार्थीको, डिट्याचमेन्ट हुन्न हामी कहाँ। अनि म त अझ तपाईँको यस माध्यमद्वारा के भन्न चाहन्छु भने अन्य सङ्गठनहरू जति हामीसँग प्रतिस्पर्धामा उत्रेका छन् ती सबै सङ्गठनहरूलाई दोस्रो, तेस्रो, चौथो हुनका लागि शुभकामना दिन चाहन्छु तपाईँको मिडिया मार्फत।
Thank you so much यहाँलाई समय र संवादलाई धेरै धन्यवाद छ यहाँलाई।
हस्, thank you.
यति बेला हामी काठमाडौँको आरआर क्याम्पस रत्न राज्यलक्ष्मी क्याम्पसका सोभियु सचिवसँग हामीले संवाद गरेका छौँ। तपाईँ निर्वाचनमा कसरी जाँदै हुनुहुन्छ र निर्वाचन भइसकेपछि तपाईँहरू कसरी विद्यार्थीका बिचमा जानुहुन्छ भनेका थियौँ। र यति बेला मैले अघि पनि भने देशभर त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सबै क्याम्पस देशभर निर्वाचन हुँदैछ, कतै तालाबन्दी कतै केही भइरहेको छ। हामी यति बेला निर्वाचन।